क्रिकेट खेलको विकास र विस्तारका लागि भन्दै रुपन्देहीको सैनामैना नगरपालिकामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण थालेको ठ्याक्कै 7 वर्ष भयो। आर्थिक वर्ष 2074-75 मा निर्माण सुरु भएको देशकै ठूलो र नमुना भनिएको रंगशालाको लागत 2 अर्ब 19 करोड रुपैयाँ छ। संघीय सरकारले थालेको 90 यार्डको रंगशालामा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिता र तालिम सञ्चालन गर्ने प्रचार गरिएको छ। तर अहिलेसम्म रंगशाला मैदानको प्रारम्भिक पूर्वाधार निर्माणको काम मात्र सकिएको छ।
सानातिना मर्मतदेखि लिएर साना पूर्वाधारहरू निर्माण गर्ने, पिच निर्माण गर्ने, फिल्डलाई राम्रो बनाउने, ग्रेडिङ गर्ने र के अरे कुलोहरू बनाउने, शौचालयहरू बनाउने आधारभूत साना आवश्यकताहरू चाहिँ पुरा गर्नलाई नगरपालिकाले गरिरहेको पनि छ।
करिब 14 बिघा क्षेत्रफलमा फैलिएको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सैनामैना नगरपालिका 7 लम्टियामा छ। निर्माणाधीन रंगशालामा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता र ट्रेनिङ सेन्टर सञ्चालन गर्ने र रंगशालामा रातिमा पनि खेल खेल्न सकिने गरी निर्माण गर्ने योजना छ, जसमा 25,000 दर्शक बस्न सक्ने गरी प्याराफिट निर्माण गरिने बताइएको छ। तर मैदानमा अहिलेसम्म संघीय सरकारले विनियोजन गरेको करिब 1 करोड 40 लाख रुपैयाँ र स्थानीय सरकारको गरी 1 करोड 60 लाख लागतमा माटो कटिङ, शौचालय, ड्रेसिङ रुम, नेचुरल प्याराफिट निर्माणका काम मात्र गरिएको छ। पछिल्लो समय संघीय सरकारले पनि बजेट विनियोजन गरेको छैन। न त प्रदेश सरकार न स्थानीय सरकार सैनामैनाले नै लगानी गरेका छन्। यसले रंगशाला अलपत्र परेको छ।
डिपिआर सम्पन्न भएको छ र केन्द्र सरकार र प्रदेश सरकारबाट बजेट विनियोजन हुन नसकेकै कारण नगरपालिकाले त्यो बनाउन नसकेको हो।
निर्माणाधीन रंगशाला पूर्व पश्चिम राजमार्गबाट 3.25 किलोमिटर दक्षिणमा छ। लुम्बिनीदेखि 14 किलोमिटर उत्तरमा पर्छ। आफ्नो ठाउँमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण हुने खुसीले उत्साहित स्थानीय खेलाडी तथा खेलप्रेमी अहिले निराश भएका छन्। रंगशालाको उपलब्धि गुम्दै गएकोमा चिन्तित पनि छन्।
अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला अव्यवस्थित भएको कारणले हो खेलहरू गर्न सकिएको छैन। जुन हाम्रो बजेटहरू पर्नुपर्ने त्यो बजेटहरू पर्न नसकेको कारणले ग्राउन्डको अवस्था एकदम नाजुक छ। अब खेलाडीको हिसाबले चाहिँ नि भन्नुपर्दा चाहिँ नि खेल्न सक्ने ठाउँहरू व्यवस्थित भइदिएको भए अहिले हाम्रो ठाउँहरू राम्रै हुने थियो, खेलाडीहरूले राम्रो प्र्याक्टिस गर्न पाउने थिए।
खेलकुदको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण खेल पूर्वाधार हो। पूर्वाधार अभावमा खेल र खेलाडीहरू खुम्चिरहेका छन्। यस्तोमा सरकारले खेलकुदको विकासमा ठूला ठूला सपना बाँड्दै निर्माण अगाडि बढाएका गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जस्ता संरचना अलपत्र छन्। रंगशालाको लगानी बालुवामा पानी हुन नदिन तीन तहकै सरकारले काम थाल्न जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, सैनामैना, रूपन्देही।